नमस्ते भाइ बहिनीहरू, तपाईहरूलाई गुरुबाको डिएनए च्यानलमा स्वागत गर्न चाहन्छु। अर्थात् डिजिटल नेपाली एकाडेमीमा तपाईहरूलाई स्वागत छ। र गत हप्ता एउटा भिडियोमा मैले कक्षा 12 को लागि भनेर यो समीक्षात्मक उत्तर सम्बन्धी एउटा भिडियो राखेको थिएँ। जहाँसम्म लाग्छ तपाईहरूले त्यो भिडियो हेरिसक्नु भएको छ। र त्यसमा मैले विशेष गरी स्टिफेन हकिङको जीवनी सम्बन्धी केही कुराहरूसँग सम्बद्ध भएर प्रश्न सोधिने र त्यसको उत्तर कसरी दिने भन्ने बारेमा चाहिँ चर्चा गरेको थिएँ। र आज चाहिँ त्यसैको निरन्तरताका साथ दोस्रो भिडियो चाहिँ निकालेको छु र जसमा चाहिँ यो मातृत्व कथामा आधारित भएर एउटा प्रश्न यहाँ सोधिएको छ र यो दुईटा नमुना प्रस्तुत गरौँ भन्ने उद्देश्यले चाहिँ मैले यो उत्तरलाई चाहिँ समावेश गर्न खोजिरहेको छु। र यस सम्बन्धमा तपाईँले जस्तो कि एउटा प्रश्न यस्तो सोधिन्छ यसमा, सन्तानप्रति हुने आमाको प्रेमलाई मातृत्व कथाले कुन रूपमा प्रस्तुत गरेको छ समीक्षा गर्नुहोस् भनेर चाहिँ भनेको हुन्छ। अघिल्लो चाहिँ नमुना प्रश्न उत्तर नम्बर 1 भएको हुनाले यसलाई मैले 2 भनेर राखेको छु। जे होस्, यो हामी त्यसैको निरन्तरताको रूपमा चाहिँ लिइरहेका छौँ। र मातृत्व कथा नेपाली साहित्यकी एक प्रखर स्रष्टा तथा साहित्यकार भागीरथी श्रेष्ठद्वारा लेखिएको हो। यो किन सुरुवात यसरी गरियो त भने लामो उत्तर लेख्दाखेरि विशेष गरेर हामीले केही आधारभूत कुराहरू त्यहाँ समावेश गरेर चाहिँ छलफल गरिसकेका थियौँ। अनि त्यसपछि जसमा चाहिँ हामीले पहिलो अनुच्छेद चाहिँ परिचय खण्डबाट सुरुवात गर्छौँ। अनि त्यसपछि त्यो प्रश्नसँग सम्बन्धित भएर चाहिँ 2 देखि 3 अनुच्छेद चाहिँ त्योसँग व्याख्यात्मक खण्ड चाहिँ त्यहाँ सुरुवात हुन्छ। अनि त्यस पछाडि अन्तिममा चाहिँ निष्कर्ष खण्ड भनेर चाहिँ त्यसको निष्कर्ष निकालिन्छ। यसरी 5वटा अनुच्छेदहरू चाहिँ हामी समावेश गर्छौँ, जस अन्तर्गत चाहिँ मैले यो लेखकको परिचय खण्डलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ यो अनुच्छेद सुरुवात गरेको छु र यो यस प्रकार चाहिँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म पढ्छु, तपाईँहरू हेर्नुहोला। नमुना प्रश्न नम्बर उत्तर नम्बर 2, मातृत्व कथा नेपाली साहित्यकी एक प्रखर स्रष्टा तथा साहित्यकार भागीरथी श्रेष्ठद्वारा लेखिएको हो। उनको जन्म विक्रम सम्वत 2005 मा भएको हो। उनी नेपाली साहित्यकी एक प्रसिद्ध सामाजिक तथा मनोवैज्ञानिक यथार्थवादी कथाकारका रूपमा परिचित छन्। बीएसम्मको औपचारिक अध्ययन पुरा गरेकी भागीरथी श्रेष्ठले आफ्नो जीवनकालमा थुप्रै साहित्यिक कृतिहरू प्रकाशित गरेकी छिन्। ग्रामीण तथा सहरी परिवेशमा दुवै परिवेशमा भिजेर कथा सिर्जना गर्ने श्रेष्ठका मोहदंश अनि त्यस्तै विभ्रम जस्ता 5वटा कथा सङ्ग्रहहरू प्रकाशित छन् भने मालती, एउटा यस्तो आकाश गरी 2वटा उपन्यासहरू चाहिँ प्रकाशित छन् र उनी चाहिँ नेपाली साहित्यमा एउटा परिचित स्रष्टाका रूपमा देखा परेकी छन्। र हालसम्म उनका कथा र उपन्यास गरी 7वटा कृतिहरू प्रकाशित भएको हामी देख्छौँ। मूलत पितृसत्तात्मक भनेको पुरुष प्रधान भन्ने अर्थमा लिएको छ। समाजबाट तिरस्कृत भएका महिलाहरूको मानसिक पीडालाई विषय बनाएर कथा लेख्ने साहित्यकार श्रेष्ठले नेपाली समाजका अन्तरकुन्तरमा रहेका भनेको लुके छिपेका जो चाहिँ छिरेका त्यहाँ छिरेर त्यहाँका व्यथिति र विसङ्गतिहरूमाथि सूक्ष्म दृष्टि राख्दै आफ्नो विद्रोही चेतना अभिव्यक्त गरेको पाइन्छ। उनी आफ्नो जीवनकालमा थुप्रै मान सम्मान र पुरस्कारहरूबाट पनि सम्मानित भएकी छिन्। जस्तै हामीले हेऱ्यौँ भने राष्ट्रिय प्रतिभा पुरस्कार, रत्नश्री स्वर्ण पदक, अनि त्यस्तै मैनाली कथा पुरस्कार, गरिमा पुरस्कार, शङ्कर कोइराला स्मृति पुरस्कार र नुरगङ्गा प्रतिभा पुरस्कार जस्ता थुप्रै पुरस्कारहरू पनि श्रेष्ठले प्राप्त गरेकी छन् र यस्ता महत्त्वपूर्ण पुरस्कारहरूबाट उनी सम्मानित भएकी छिन्। र साहित्यकार श्रेष्ठका साहित्यिक विशेषताहरूमा हेर्ने हो भने सामाजिकता, यथार्थता, मनोवैज्ञानिकता जस्ता कुराहरू पर्छन् भने यिनका अतिरिक्त एकल महिलाहरूले सामाजिक तिरस्कारका कारणले वैधव्य जीवनमा भोग्नुपर्ने पीडाहरूका सम्बन्धमा समेत अत्यन्तै गहिराइमा गएर विश्लेषण गर्ने प्रयास चाहिँ उनको कथाहरूमा पाइन्छ। पात्रको सामाजिक हैसियत अनुसारको सरल र सरस भाषा शैलीको प्रयोग गर्नु श्रेष्ठका कथाहरूको मूलभूत विशेषताहरू हुन् भने महिलाहरूमाथि मानवतावादी दृष्टि राखेर उनीहरूमा विद्रोही चेतको विकास गर्नु नै समाजमा उनको चाहिँ पहिलो कथाको उद्देश्य हुन्छ र उनीहरूको हैसियत स्थापित गर्नु भनेको महिलाहरूको हैसियत कस्तो हुन्छ समाजमा त्यो स्थापित गर्नु कथाकारको मूल उद्देश्य हो। भागीरथी श्रेष्ठले आफ्ना कृतिहरूका माध्यमबाट सामाजिक व्यथिति, विकृति र विसङ्गतिका विरुद्धमा निरन्तर आवाज उठाइरहेकी छन्। त्यस्तै सामाजिक व्यथितिको एउटा नमुनाका रूपमा चाहिँ हामी प्रस्तुत गरिएको जुन कथा छ त्यो मातृत्व कथा हो। प्रस्तुत कथाले पुरुष प्रधान समाजमा महिला, त्यसमाथि पनि एकल महिलाको कथा व्यथालाई अत्यन्तै सुन्दर ढङ्गबाट चित्रण गरिएको छ भने दुई सन्तानकी आमा ममता भन्ने जो चाहिँ पात्र त्यो कथाकी पात्र हुन् र सुबोध अर्को पुरुष पात्र हुन् जो चाहिँ पछि जोडिन आएका पात्रका रूपमा देखिन्छन्। परपुरुषसँग प्रेममा बाँधिन्छन् र त्यसपछि कथा अघि बढेको देखिन्छ। ममताको सुबोधसँग प्रेम बढ्दै जाँदाखेरि उनको 10 वर्षको छोराले समेत प्रश्न गर्न थालिसकेको हुन्छ। त्यसमा ममता चाहिँ सुबोधको प्रेममा चाहिँ एकदमै अन्ध भएकी अवस्थामा देखिन्छन् भने उता सुबोध भने चाहिँ ममताको एकलपनको चाहिँ फाइदा उठाउँदै गरिराखेको अवस्था देखिन्छ। अनि त्यसपछि एक भोग्याको रूपमा भोग गर्ने एउटा साधनको रूपमा चाहिँ उनलाई हेरेको हामी देख्छौँ र शरीर मात्र भोग गर्नका लागि उद्यत देखिन्छ ऊ। अनि सुरु सुरुमा सुबोधले ममताका सन्तानहरूलाई ममताको उपस्थितिमा माया गरे जस्तो देखाए तापनि उनको अनुपस्थितिमा भने छोराछोरीहरूलाई चाहिँ एकदमै तिरस्कार गरेको कुरा पनि देखिन्छ। तर त्यो बारम्बार उनको त्यो छोराले जुन चाहिँ 10 वर्षको छोरा भनिएको छ उसले बारम्बार आमासँग चाहिँ त्यो गुनासो गरिरहेको देखिन्छ। यति भन्दा भन्दै पनि उनी भने यसमा पटक्कै विश्वास गर्दिनन्, छोराको त्यो भनाइलाई चाहिँ उनी विश्वास गर्दिनन्। उनलाई लाग्थ्यो कि सुबोध नै आफ्नो परिवार र आफ्नो लागि चाहिँ संरक्षक हुन् भन्ने लाग्थ्यो। त्यसैले उनी हरपल सुबोधलाई सम्झिरहन्थिन्, अर्थात् सुबोधकै प्रतीक्षामा रहन्थिन्। उनी सोच्थिन् कि सुबोधले नै कुनै समयमा आवेशपूर्ण अँगालोमा बाँध्दै गर्दाको अवस्थामा भनेका थिए, ममता यो अँगालो जिन्दगीभर फुत्कने छैन भनेर चाहिँ त्यो खालको अभिव्यक्ति उनले दिएका थिए, न त यो पानीको फोका झैँ फुट्नेछ। सुबोधका यस्तै खालका कुराहरूमा विश्वास गरेर नै ममता चाहिँ उनी र उनको परिवारको संरक्षक सुबोध नै हुन् भन्ने र उनकै संरक्षकत्वमा अबको बाँकी जिन्दगी अघि बढ्छ भन्ने निष्कर्षमा पुगेकी थिइन्। तर समय बित्दै जाँदाखेरि उनले सोचे जस्तो कहाँ भएको छ र, किनकि सुबोध चाहिँ के थिए त, ममताको सच्चा प्रेमी थिएनन्। उनी के थिए त, उनलाई चाहिँ एउटा भोग्याको रूपमा चाहिँ अँगाल्ने एउटा व्यक्तिका रूपमा देखा परेका थिए। त्यसैले सुबोध जस्ता व्यक्तिहरूले पितृसत्तात्मक समाजका आडमा समय, परिस्थिति अनि बाध्यताले ठगेका र अप्ठ्यारोमा परेका जति पनि महिलाहरू छन् तिनीहरूमाथि गरिएको ज्यादतीलाई कथाका माध्यमबाट राम्रोसँग देखाइएको छ। ममताको शरीरसँग मात्र प्रेम गर्ने र ममतालाई केवल एउटा भोग्या नारीका रूपमा हेर्ने सुबोधको जुन चाहिँ ममताका सन्तानप्रतिको दिलचस्पी चाहिँ कुनै पनि रूपमा छैन भन्ने कुराको पुष्टि चाहिँ उनले ममताको अनुपस्थितिमा उनका सन्तानप्रति गरेको व्यवहारले स्पष्टै देखाइरहेको छ। ममताको अनुपस्थितिमा बच्चाहरूलाई गर्ने कुकृत्यका बारेमा ठुलो छोराले भन्दा समेत ममताले विश्वास गरिनन् भने समय बित्दै जाँदा उनकै उपस्थितिमा पनि बच्चाहरूलाई भनी बनाइदिएको खानेकुराहरू जो छ, खाजा छ, त्यो समेत खाइदिने, उनीहरू भोक भोकै रहन बाध्य पारिदिएको अवस्था पनि छ। त्यति मात्रै नभई बच्चाहरूमाथि गरिएको घृणा, तिरस्कार जस्ता व्यवहारहरूबाट क्रमशः ममता समेत बिस्तारै उनमा समेत घृणा पलाउन थालेको देखिन्छ सुबोधप्रति। अनि अन्त्यमा उनले सुबोधको माया केवल शारीरिक सम्बन्धका लागि वा क्षणिक आनन्दका लागि मात्रै रहेछ भन्ने कुराको प्रत्यक्ष अनुभव आफैले गर्न पुगेकी छन्। तर पनि ममताले सुरु सुरुमा त्यसको प्रतिकार गर्न सकिरहेकी थिएनन्। त्यसपछि भने सुबोधको व्यवहारले सीमा नाघ्न थालिसकेपछि चाहिँ ममताका मनमा सुबोधप्रति माया होइन घृणा पैदा हुन थाल्यो र अन्तमा उनले पराईको क्षणिक र देखावटी प्रेमभन्दा सन्तानप्रतिको प्रेम अटल राख्नुपर्छ भन्ने निष्कर्ष निकालेकी छन् र उनले आफ्नो अन्तिम निर्णय पनि सुबोधलाई सुनाएकी छन् र उनले आफूलाई कसैकी भोग्या बनाउनुभन्दा आफ्ना सन्तानकी ममतामयी आमा बनेर चाहिँ बाँकी जीवन उनीहरूकै लागि व्यतीत गर्ने निधो गरिन्। सुबोधबाट आएका धम्कीपूर्ण अभिव्यक्तिहरूको समेत परवाह नगरिकन उनी आफ्नो निर्णयमा अडिग रहन पुगेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि निष्कर्षमा हामीले के बुझ्छौँ त भने, निष्कर्षमा भन्नुपर्दा ममताको यो निर्णयलाई एउटी ममतामयी आमाले आफ्ना सन्तानप्रति देखाएको त्याग र बलिदानका रूपमा हेर्नुपर्ने हुन्छ। वास्तवमा एउटी आमा मायाकी खानी हुन् र उनी पृथ्वी झैँ अटल बन्न सक्छिन् भन्ने कुरालाई कथाले स्थापित गरेको देखिन्छ। आरम्भमा उनी सुबोधको प्रेम जालको भुलभुलैयामा थिइन्, तर यसैका कारण उनले आँखा चिम्लेर सुबोधलाई विश्वास पनि गरेकी थिइन्। तर समयको अन्तरालमा उनका आँखाहरूबाट मायाको यो जुन चाहिँ पर्दा थियो, झुटको पर्दा, त्यो चाहिँ खुलेको छ र उनी चाहिँ के त एउटी जिम्मेवार आमाको भूमिका निर्वाह गर्ने निर्णयमा पुगेकी छन्। यसरी हेर्दाखेरि सन्तानप्रतिको अटल प्रेम हुन्छ भन्ने कुरालाई चाहिँ मातृत्व कथाले पूर्ण रूपमा पुष्टि गरेको देखिन्छ। यसरी भाइ बहिनीहरू, तपाईँहरूले मातृत्व कथा अन्तर्गत रहेर यदि कुनै प्रश्न आयो भनेदेखि र जसमा चाहिँ समीक्षात्मक उत्तर भनेर चाहिँ तपाईँहरूलाई 8 नम्बर बराबरको प्रश्नको उत्तर लेख्नु पर्यो भने यो यस्तो कुराहरूले चाहिँ बिचबिचमा त्यहाँ भनिएका जति पनि महत्त्वपूर्ण भनाइहरू छन्, जसलाई हामी कोटेसन भनेर भन्छौँ, ती कुराहरूलाई बिचबिचमा प्रसङ्ग अनुसार छिराएर चाहिँ तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। र यही नै उत्तर हुन्छ एउटै मात्रै भन्ने कुरा होइन, किनभने व्याख्यात्मक उत्तर विभिन्न प्रकारको हुनसक्छ र तपाईँहरूको क्षमता, तपाईँहरूको जुन चाहिँ ज्ञान छ त्यो अनुसारले चाहिँ तपाईँहरू यसलाई तन्काउनु पनि सक्नुहुन्छ। र यो चाहिँ एउटा नमुनाको लागि मात्रै प्रस्तुत गरिएको हो। त्यसैले तपाईँहरू यो भिडियो हेर्नुहोस्, यसबाट महत्त्वपूर्ण कुराहरूलाई चाहिँ टिप्नुहोस् अनि आफ्नो तरिकाले पनि त्यसलाई विश्लेषण गर्ने प्रयास गर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूले लेखेको समीक्षात्मक उत्तर के हुनसक्छ त एकदमै उत्कृष्ट हुनसक्छ। लौ त भाइ बहिनीहरू, तपाईँहरूले जहाँसम्म लाग्छ यो कुराबाट केही कुराहरू सिक्नुहुनेछ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस् भिडियोलाई, होइन भनेदेखि चाहिँ पुरानो यदि निरन्तर हेर्दै आउनुभएको छ भने कहाँबाट कसरी हेर्दै हुनुहुन्छ ती सबै कुराहरू जानकारीमा खुलाउनुहोस्, जसले गर्दाखेरि आगामी भिडियोहरू अगाडि बढाउनको लागि अझै ऊर्जा मिल्न सक्छ। ल त धन्यवाद।